सो मेरो अगाडिको बाइकमा छ एउटा मात्र फ्युल ट्याङ्क होइन, दुईवटा मात्र फ्युल ट्याङ्क होइन, तिनवटा फ्युल ट्याङ्क रहेको बाइकको अगाडि म बसिरहेको छु। This is none other than कोभेको 450 Rally. This is one of the खतरा बाइक। यो बाइक भित्र भनेको एकदमै नै खतरा हो। I think this bike can smash the market of नेपालको एडभेन्चर सिरिजको यो जुन छ नि, यो बाइकिङ कल्चर सबैलाई अब्लिरिएट हान्न सक्छ यो बाइकले। This is the Dakar bred 450 Rally. So यो प्रपर ऱ्याली जुन डकारमा हान्छ, त्यसको नै भर्जनको स्ट्रिट लिगल भर्जन हो यो। सो फ्रन्टदेखिको कुरा गर्ने हो भने चाहिँ we have the LED lights over here. These lights are adjustable as well. 450 cc single cylinder liquid cooled and oil cooled भएको यो बाइकमा यसले प्रड्युस गर्छ 51 हर्स पावर र 39 newton meter of torque generate गर्छ यो बाइकले। 450 सिसीलाई कुल गर्नको लागि एकदमै खतरा टेक्नोलोजी पनि युज गरेको छ। सो फर्स्टमा यहाँ हामीले रेडिएटर देख्न सक्छौँ। So these are for liquid cooled, यसमा कुलेन्ट जान्छ। अनि हामी यहाँ तल हेर्ने हो भने these are the oil cool as well है त। सो यसमा लिक्विड कुल र ओइल कुल दुवै दिएको छ। देख्न सक्नुहुन्छ, यसको हाइट बवाल छ। सो ल, हाइट हेर्ने हो भने, सिटिङ पोजिसन हेर्ने हो भने, यसको पोस्चर, राइडिङ केपेबिलिटी हेर्ने हो भने एकदमै बवाल छ। फुल्ली एडजस्टेबल फ्रन्ट सस्पेन्सन दिएको छ गोल्डन कलरमा है। We can't forget the rally tower as well है। यो बाइकको बारेमा म खासै जान्दिनँ, बट यो बाइकले अझै राम्रोसँग बुझाउन सक्नुहुन्छ हाम्रो नेपालको नोभिस रेस विनर हाम्रो अभि रिजालजी हुनुहुन्छ यहाँनिर। सो ओके सर, तपाईँको थोरै इन्ट्रोडक्सन प्लिज।
हेलो। हेलो, म चाहिँ नेपालको रेसर। मलाई सबैले अभि भनेर चिन्छन्, अभि रिसाल, राइडर नम्बर 82।
यप।
यो चाहिँ कोवेको 450 ऱ्याली हो। यसमा तपाईँहरूले 32 लिटर्सको ट्याङ्क क्यापेसिटी पाउनुहुन्छ।
सो ओके, तिनटै ट्याङ्क गर्दाखेरि 32 लिटर्सको।
32 liters।
Oh, that's very very nice. 32 liters कहाँ जाने गाइज, कहाँ मात्र जाने यो? एन्ड भन्नुहोस् अझ।
अनि हजुरले फुल ट्याङ्क हाल्नुभयो भने 700 किलोमिटर्स मजाले ट्राभल गर्न सक्नुभयो।
ओ my goodness, 700 kilometers full ट्याङ्कमा तिनटै ट्याङ्की भऱ्यो भने।
हजुर। अनि यसमा अर्को भनेको यसमा युवानको सस्पेन्सन युज भएको छ, फ्रन्ट र रियर तपाईँको 300।
Adjustable.
Fully adjustable, आफ्नो वेट अनुसारले। अब कसरी, अब सबैलाई होइन, आफ्नो हुन्छ पर्फेक्ट।
हामीलाई मेन राइडर्सहरूलाई चाहिने भनेको त्यो हो नि त, आफ्नो वेट अनुसारको एडजस्ट गर्न पायो भने झन् बाइक बेटर फिल हुन्छ नि त।
हजुर, हो, त्यो चाहिँ हामीले एडजस्टेबल गर्न सक्यौँ। अनि ह्यान्डलहरू यो यसमा राखेको यो रबरहरू सबै यो ह्यान्डल भाइब्रेसन नहोस् अफ रोडमा होइन।
So as guys can see, यहाँनिर पुरै ड्याम्पर, रबर ड्याम्पर पनि दिएको छ यहाँनिर। That's nice यार, मैले त फर्स्ट टाइम देखाएँ यो सिस्टम।
अनि यसमा फ्लोटिङ डिस्क पनि छ फ्रन्ट।
फ्रन्टमा तपाईँको single piston, okay, dual piston caliper, floating single disc दिएको छ विथ कति इन्चको? 21 इन्चको Spokes rim with tube tyres होइन त?
21 इन्चको।
ओके, यसमा ट्युब नै चाहिन्छ खासमा यिनीहरूमा भन्दाखेरि।
यसमा ब्रेकिङ सिस्टम भने चाहिँ ताइस्को, चाइनाको one of the best braking system हो, ताइस्को युज भएको छ।
Kove is being one of the best bikes for Dakar as well. They have prove it नि त।